स्क्रोल गर्न बन्द गर्नुहोस् र यो ठाउँ हेर्नुहोस्। शाश्वत धाम नजिक यस्तो राम्रो ठाउँ छ भनेर सायद हजुरहरूलाई थाहा पनि नहोला। हाम्रो गजबको स्वागतपछि हामी जटायु रेस्टुरेन्ट जान्छौँ अनि यो अद्भुत नजारामा मग्न हुन्छौँ। त्यसपछि जङ्गल सफारीमा अनेकौं जनावरहरूको दर्शन पनि गर्छौँ। साँझ परेसँगै यो ठाउँको सुन्दरता अनि बियरको मजाको के कुरा गर्नु, अनि खानेकुरा पनि उस्तै गजबको थियो। दोस्रो दिन बिहानी झिसमिसेमा हामी यहाँको प्राइभेट जङ्गलमा जङ्गल वाकको लागि निस्किन्छौँ अनि जङ्गल वाकको अन्त्य मिठो चियाको चुस्कीसँगै गर्छौँ। यहाँको पुल साइड ब्रेकफास्ट अनि त्यसको सेटअपको सुन्दरता खै कसरी बयान गरौँ। ब्रेकफास्ट पछि हामी उन्नति कल्चरल भिलेजतर्फ लाग्छौँ अनि थारू डान्स हेर्छौँ र थारू खाना पनि खान्छौँ। पोट्री सेसन पनि गरेँ मैले, त्यसको अनुभव पनि बिर्सिनै नसकिनेछ। अनि साँझ पखको यो पुल साइडको सेटअपले सूर्यास्तको सारलाई सार्थक पारिदियो। यो ठाउँमा बडी मात्र रिल्याक्स हुँदैन, यहाँ माइन्ड पनि रिसेट हुन्छ। त्यसैले हाम्रो तेस्रो दिन हामी वेलनेस र योगालाई समर्पित गर्छौँ। दिउँसो एकैछिन गल्फ पनि खेल्छौँ अनि साँझमा शाश्वत धामको आरती र त्यसको सुन्दरतामा नतमस्तक हुन्छौँ। यदि हजुरहरू आफ्नो डेली हसलबाट एस्केप चाहनुहुन्छ भने स्क्रोल गर्न बन्द गरिहाल्नुहोस् अनि यो ठाउँमा आउनुहोस्।